नमस्कार, म बद्री प्रसाद सापकोटा, हजुरहरूलाई स्वागत छ मलावर देवी काउ फार्म युट्युब च्यानलमा। आज हामीले चाहिँ गाई भैँसीको लागि अत्यन्त लाभदायी हरा चारा, हरियो चारा जुन घाँस एजोला, हजुरहरूलाई कतिको जानकारी छ यसको बारेमा? हामीले चाहिँ एजोला भन्ने एउटा चाहिँ हजुरहरूले युट्युबमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। त्यसको बारेमा प्रोटिन अत्यन्त बढी भएको एउटा घाँस, पानीमा हुने घाँस हामीले चाहिँ लगाउनको लागि हामीले चाहिँ यहाँ एउटा खाडल हामीले बनाउँदैछौँ। कसरी बनाउने, कति बनाउने भन्ने कुरा हामीले त त्यो सबै कुरो हामीले भिडियो बनाएर देखाउने पनि छौँ। र हामीले विशेष गरी आज चाहिँ हामीले 4 बाई 6, जस्तो कि हामीले 4 बाई 6 ए 12, 4 बाई 12 को यो 4 फुट भयो भनेपछि अब यो त्यहाँ 12 हामीले यहाँदेखि उहाँसम्मको त्यो खनेको भागसम्मको यति एउटा हामीले खाल्डो बनाएर यहाँ खाडल खनेर अनि यसमा चाहिँ प्लास्टिक लगाएर हामीले चाहिँ अब यहाँ चाहिँ एजोला घाँस कसरी उत्पादन गर्ने भनेर त्यसको बारेमा सर म्याडमहरू आउनुभएको पनि थियो। उहाँहरूले चाहिँ हामीलाई चाहिँ त्यो प्लास्टिक पनि दिँदै हुनुहुन्छ, बिउ पनि दिँदै हुनुहुन्छ, कहाँबाट आउनुभयो, के को के दिँदै हुनुहुन्छ, कसरी दिँदै हुनुहुन्छ भन्ने कुरो पनि म फेरि बनाउने छु। आज चाहिँ हामीलाई खाल्डो मात्रै खन्न भनेर जानुभएको छ। हामीले अब सुरु गर्दैछौँ। यसमा चाहिँ खाडल खनेर अब 2 फिट गहिराइको, 4 फिट चौडाइ भएको र 12 फिट लम्बाइ भएको हामीले एउटा यहाँ खाडल खन्दैछौँ। यो अलिकति छायामा पनि चाहिन्छ भन्नुभएको हुनाले हामीले यो रुखको मुनि छाया पर्ने गरी हामीले चाहिँ खाडल बनाउन गइरहेका छौँ। यसको बारेमा हामीले विस्तृत कुराहरू पनि यसमा समेट्नेछौँ। हजुरहरूले Malawardevi cow farm YouTube channel subscribe गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र हामीले यसमा चाहिँ विभिन्न किसिमका कुराहरू, पशुपालनमा आवश्यक कुराहरू हामीले यसमा चाहिँ समेट्नेछौँ। यस च्यानलबाट हामीले चाहिँ आफूले जानेका कुराहरू सबै कृषक साथीहरूको लागि आवश्यक पर्ने कुराहरू र विभिन्न कुराहरू हामीले यसमा चाहिँ समावेश गरेर भिडियो बनाउने गर्दछौँ। हजुरहरूलाई कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यस एजोलाको लागि हामी अब खाडल बनाउनतिर गइरहेका छौँ। अब हामीले यहाँ नापेर रेडी गरिसकेका छौँ। 4 बाई 4 बाई 12 को खाडल बनाउनको लागि हामी चाहिँ अब सुरु गर्दैछौँ। हामीले यहाँ नापेर रेडी छ, हेर्न सक्नुहुन्छ। अब हामीले माटो पानी भिजाएर एकदम खन्न सजिलो बनाएका छौँ।
अझ हामीले केही गर्दैछौँ कृषि क्रान्तिको लागि, स्वदेशमै युवाहरूलाई जागृत बनाएर कृषि कर्ममा लाग्नुपर्छ भन्ने कुराको हामीले चाहिँ जोरदार सपोर्ट गर्ने र यसमा लाग्नुपर्छ भनेर अरूलाई प्रेरित गर्ने काम पनि गरिन्छ।
यो चाहिँ हामीले हाम्रो अजोला खेती गर्नको लागि अब बियाड निर्माण भइसक्यो पोखरी। अब यसमा चाहिँ विभिन्न प्रक्रिया हुन्छन्, ती प्रक्रिया पुऱ्याएर हामीले चाहिँ यसमा आज चाहिँ अजोलाको बिउ छर्दैछौँ।
हजुरको काम
अब 15 सेन्टिमिटर जति पानी राख्ने यसलाई, अनि एजोला घाँस सर्नु।
अब त्यो नाप्ने त हजुरले नाप्नुहुन्छ।
यहाँ भएको हल्का फोहोरहरू, गोबरमा भएको हल्का ठुलो पिसहरू, ठुलो टुक्राहरू गोबरको सुकेको, हल्का सुकेको रहेछ। हामीले राख्दाखेरि गोबर बासी राख्नु पर्ने भएको भएर आज गोबर हालिएन, त्यसले गर्दा यसलाई चाहिँ सफा गर्नु पर्यो। झिकेर हामीले फाल्दैछौँ, फेरि आफै दुरुदै आउला जस्तो लाग्छ। यसलाई सफा गरेर अब हाम्रो लगभग यहाँ पानी पनि पुग्न लागेको छ। अब यसमा हामीले एजोलाको बिउलाई चाहिँ छर्ने हो केही बेरमा। 15 सेन्टिमिटर पानी राख्नुपर्ने छ हामीले यहाँ सुरुमा पहिला। अब हामीले चाहिँ यो पुरा पानी पुरा भइसकेपछि यसलाई बिउलाई चाहिँ यसरी छर्दैछौँ। अब यो 15 दिनपछि तयार हुन्छ र प्रत्येक दिन यसबाट एक दिन दुई दिनको अन्तरालमा 1 किलो 1.5 किलोको दरले हामीले घाँस उत्पादन गर्न सक्छौँ यसबाट। यसको बारेमा विस्तृत कुराहरू चाहिँ विस्तृत जानकारी हामीले अर्को भिडियोमा फेरि दिनेछौँ। आज हामीले अलि हतार भएको हुँदा सामान्यतया हामीले जे जे छ गर्दै गरेको काम मात्रै देखायौँ। यसको फाइदा धेरै फाइदा छ। यसको बारेमा हामीले यसलाई यस भिडियोलाई हेरेर साथ दिने सबैलाई धन्यवाद दिँदै भिडियो मन परे लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजलाई हामी बिदा हुन चाहन्छौँ। धन्यवाद।